नमस्कार, हाम्रो स्वयम्भूनाथ कार्कीज्यूसँग आज हामी कुरा गर्छौँ। उहाँ राजनीति, समाजशास्त्र यस्ता विषयमा राम्रो विश्लेषण गर्ने अध्येता हुनुहुन्छ। उहाँसँग आज हामीले अहिलेको हाम्रो प्रणालीका बारेमा कुरा गर्छौँ। सरलाई स्वागत छ।
नमस्कार।
अहिलेको राजनीतिक प्रणाली यो देशमा जुन छ, नयाँ प्रणाली आएको छ केही वर्षले नयाँ संविधान बनेर, यसलाई सरले कसरी हेर्नु भएको छ? अहिलेको हाम्रो देशको स्थिति, हाम्रो समाजको स्थिति, हाम्रो इतिहास, हाम्रो परम्परा, यो सबैको आधारमा, हाम्रो आवश्यकता, यी कुराहरूको आधारमा अहिलेको प्रणालीलाई सरले कसरी हेर्नु भएको छ, खास गरेर राजनीतिक प्रणालीलाई?
एउटा कुरो के भन्छु भने एउटा सानो कथा जस्तो किस्सा जस्तो कुरो छ। भगवान्ले सबै जीवजन्तु बनाउनु भयो। अब यो बनाउनु भयो भगवान्ले त्यो थाहा छैन, तर मान्नु भगवान्ले बनाइसकेपछि के भने अलिकति मेटेरियलहरू बच्यो, जोगिएपछि नि के चाहिँ गर्नु, के चाहिँ दिमाग आएछ भने अहिलेसम्म त मैले कामको रूपले बनाएँ, आफ्नो खुसीले त बनाइनँ, कसैलाई यस्तो जन्तुलाई यसो बनाउनु पर्छ उसो बनाउनु पर्छ त्यसमा गएर बनाएँ, अब म सबैभन्दा सुन्दर बनाउँछु भनेर लाग्नु भएछ र उहाँले बनाएको सुन्दर जन्तु चाहिँ ऊँट भएछ।
जसलाई हामी एउटा कुरूप प्राणीको रूपमा हेर्छौँ।
हजुर, ऊँट भएछ। अहिलेको प्रणाली पनि म त्यस्तै देख्छु, सबै कुरो सुन्दर सुन्दर राखिएको छ र सुन्दर सुन्दर यति धेरै भयो कि त्यो आफै कुरूप हुन जाने खतरा चाहिँ।
त्यसलाई कसरी व्याख्या गरौँ? यो त एउटा सरले प्रतीकको रूपमा व्याख्या गर्नुभयो। अब यसलाई हामीले संविधानको व्यवस्था, हाम्रो अहिलेको राजनीतिक प्रणाली सञ्चालनको तरिका, यसलाई प्रष्ट रूपमा सर्वसाधारणले बुझ्ने गरी यसलाई कसरी बुझ्ने हामी कसरी व्याख्या गर्ने?
सबैभन्दा पहिले अधिकारकै कुराबाट लियो। संविधानमा अधिकारको कुरो, अधिकारमा केही नैसर्गिक अधिकार हुन्छन् जसलाई त्यसलाई दिएर दिएन भन्नै पर्दैन। यदि दिएन भनेदेखि जस्तोसुकै तानाशाहबाट पनि जनताले खोसेर लिएका उदाहरणहरू छन् काफी। त त्यो कुरोलाई दिएको भनेर अनि हरेकमा प्रतिबन्ध त वाक्यांश राख्दै राख्दै गएको छ। अनि हाम्रो संविधानले के भन्छ भने हामी जातले, लिङ्गले, अरू कुनै पनि कारणले हाम्रो विभेद हुँदैन भनेर भन्छ। र त्यसैले के भन्छ भने सकारात्मक विभेद भनेर म फल्ला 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 जात भनेर तोक्छ। अर्थात् नेपालीलाई अलग अलग टुक्रामा बाँडिदियो,
त्यो पनि सामाजिक र जातीय धार्मिक हिसाबले
विभिन्न जुन हिसाबले भयो, काहीँ क्षेत्रीय हिसाबले, काहीँ के अरे धार्मिक हिसाबले, काहीँ समुदायको हिसाबले, काहीँ लिङ्गीय हिसाबले। अब यहाँ मजाको कुरो छ, अब यो अलिकति असभ्य त नहोला, एउटा महिला र एउटा पुरुष एउटा लजमा पक्राउ पऱ्यो भनेदेखि त्यसलाई पक्रेर लिएर जान्छ अनि भोलि पत्रिकाले लेख्छ इत्यादि लेख्छ, अवैध जोडी पक्राउ भनेर। यही संविधानले समलिङ्गिक अधिकार दिएको छ। दुईवटा समलिङ्गी त पक्का बिहा भएको हुँदैन, तिनीहरूको यौन क्रियाकलाप हुँदै गरेको ठाउँमा त्यसलाई चाहिँ फेरि के अरे मान्छ भनेको के? महिला महिला र पुरुष पुरुषको मात्रै सम्बन्ध होस् भनेको त्यो त पक्का भनेको होइन।
होइन।
भन्न खोजेको त्यही हो, भन्न गर्न खोजेको राम्रो हो, तर भइदियो नराम्रो।
भनेपछि हाम्रो व्यवस्था गर्ने बेलामा जुन संविधानमा गर्नुपर्ने व्यवस्थाहरूमा समस्या त्यहाँ गलत तरिकाले गरियो,
भनेको एउटा प्याटर्न पक्रेर जानुपर्ने, यो सबै प्याटर्नको राम्रो राम्रो मात्रै हालियो,
सबै कुरो राम्रो राम्रो हाल्दा कुरो बिग्रियो।
बिग्रियो।
भनेपछि अलिकति अझै उसमा अहिलेको राजनीतिक प्रणालीको आधारभूत कुराहरू छन् नि, अहिलेको जस्तै अहिलेको संविधानमा सङ्घीयता छ, त्यसपछि धर्मनिरपेक्षता भन्छौँ हामी, गणतन्त्र भयो, विभिन्न छ हामी कहाँ, प्रजातन्त्र भन्दैनौँ, लोकतन्त्र भन्छौँ। यसका आधारभूत कुराहरू, यसलाई आधारभूत रूपमा लिँदा कानुन बनाउने कुरा, संविधान संशोधन गर्ने अधिकार भएका ती कुरा भए, कार्यपालिकाले गर्ने कुरा, अदालतका कुरा, यिनीहरूको समन्वय र आपसी सम्बन्धलाई कसरी व्याख्या गर्नुहुन्छ? यसले हाम्रो राष्ट्रलाई सकारात्मक रूपमा अगाडि बढाउने सम्भावना हुन्छ वा हुँदैन?
लोकतन्त्र भनौँ, प्रजातन्त्र भनौँ, जे पनि भनौँ, यदि त्यो डेमोक्रेसी भन्ने हो भने त्यसलाई के भनिन्छ भने जनताको सर्वोच्चता मानिन्छ। जनताको सर्वोच्चता मानिसकेपछि अनि त्यसपछि अर्को कुरो के मानिन्छ भने राज्यका विभिन्न अङ्गहरूको बिचमा शक्ति सन्तुलन या शक्ति पृथकीकरण भनेर मानिन्छ। अब हामीहरू आफै सोचौँ, जहाँनिर बहुमत प्राप्त दलले संसदमा बहुमत प्राप्त दल यानि कि व्यवस्थापिकामा बहुमत प्राप्त दलले सरकार बनाउँछ, अर्थात् व्यवस्थापिका र सरकारमा त या कार्यपालिका त एउटैको वर्चस्व भयो।
हो,
अनि त्यही व्यवस्थापिका त्यही संसदले सार्वजनिक सुनवाई गरेर न्यायपालिकामा तोक्छ भनेदेखि सबैलाई कन्ट्रोल कसले गर्यो त? व्यवस्थापिकाले कन्ट्रोल गर्यो हेर्दाखेरि। तर कार्यपालिकामा त्यो व्यवस्थापिकामा हाबी भएको दलको ठुलो मान्छे जाने भएकोले कार्यपालिकामा एउटाको हातमा या केहीको हातमा सबै शक्ति गयो। अनि यहाँ प्रजातन्त्र मान्यता कहाँबाट रह्यो?
भनेको प्रकारान्तरले व्यवस्थापिकामा बहुमत भएको दलको पनि एउटा ठुलो नेता प्रधानमन्त्री बन्छ भने, अनि व्यवस्थापिकामा बहुमत भनेको जनताका प्रतिनिधि हुन् भनेको प्रकारान्तरले अन्त्यमा शक्ति जति सबै त्यो प्रधानमन्त्री अथवा भनौँ व्यवस्थापिकाको प्रमुखको हातमा नियन्त्रित हुन्छ।
प्रधानमन्त्री प्रतिनिधि। हजुर हजुर,
त्यसले प्रजातन्त्रलाई राम्रोसँग काम गर्न दिँदैन भन्ने यहाँको व्याख्या।
भएन, म त्यो भनिनँ। प्रजातन्त्रको परिभाषा गर्दाखेरि विशेषता भन्दाखेरि के भन्ने भनेदेखि यसमा शक्ति पृथकीकरण हुन्छ, एउटाले अर्कोलाई अङ्कुश लाउँछ भन्छ। यसमा अङ्कुश लाउने व्यवस्था छ त? छैन नि। तपाईँ यो प्रजातन्त्र हो भनेर मान्ने आधार के हो त? सबभन्दा ठुलो कुरो त्यहीँनिर पऱ्यो। यो आधारै पाइएन प्रजातन्त्र भनेर मान्नेलाई। जब प्रजातन्त्र होइन भने यो कुन चाहिँ तन्त्र हो त? अब यसलाई चाहिँ म के भन्छु भने, हुन त अब यो राजनीति शास्त्रीहरूले के भन्नु थाहा छैन, म चाहिँ अहिले भएकोलाई भिडतन्त्र भन्छु।
भिडतन्त्र भनेको भिडले जे भन्छ त्यही भइरहेछ।
भिडतन्त्र त्यही भइरहेछ।
भिड कसले चलाइरहेछ त? जस्तै राजनीति शास्त्रमा हामीले पढ्दा भिड आफैमा एउटा स्वस्फूर्त रूपमा काम गर्ने चिज होइन। भिड कसैले जम्मा पार्छ निश्चित उद्देश्यको लागि, एउटा व्यक्तिले गर्छ वा एउटा सन्दर्भले गर्छ। त्यो भिडले गर्ने नराम्रो कामहरू चाहिँ कसैले न कसैले त्यसलाई नियन्त्रण गरिरहेको हुन्छ पर्दा पछाडिबाट। भिडले आफैले कहिले पनि केही गर्दैन। जस्तै उदाहरणको लागि कुनै ठाउँमा धेरै मानिस भेला भएका छन्, धार्मिक के अरे पर्वहरूमा, कुनै मन्दिरमा वा भारतमा बेला बेलामा भइरहन्छ ठुल्ठुलो रेल स्टेसनहरूमा अथवा खेलकुद भइरहेको ठाउँमा हजारौँ मान्छे भेला भएको ठाउँमा भागदौड हुन्छ, मान्छे मर्छन्। त्यो स्वाभाविक कहिले पनि हुँदैन, कसैले न कसैले त्यहाँ भित्रबाट गरिरहेको हुन्छ। उदाहरणको लागि 10,000 मान्छे भेला भएको ठाउँमा त्यो बिचमा भिडमा कसैले ए त्यहाँ बम छ भनेर एकचोटि बोलिदियो भने मान्छे ज्यान जोगाएर भागाभाग गर्छन्। अनि त्यो भागाभाग गर्दाखेरि थिचिएर मर्छन्। वास्तवमा त्यो एउटाले त्यहाँ त्यो भागदौड सुरु गरायो भन्ने कुरा कसैले पत्तो पाउँदैन। वास्तवमा यस्तो भइरहेको हुन्छ राजनीतिमा अधिकांश ठाउँमा। कहीँ कहीँ अपवाद होला, स्वाभाविक रूपमा हुने होइन भने भिडले केही पनि गर्दैन। त्यसले कसरी शासन गरिरहेछ त हामी अहिले?
अनि भिडको यस्तो छ, भिडलाई के छ भनेदेखि भिडलाई यदि कसैको नियन्त्रण भएको छैन भने भिड अनियन्त्रित हुन्छ र कुनै सानसानो घटनाले पनि तपाईँले भने जस्तो कुनै सानसानो घटनाले पनि त्यसले अलग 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 मोड लिन्छ, अलग अलग भिड लिन्छ।
जथाभावी गर्छ
अहिले के भइरहेछ भनेदेखि नेताले, हाम्रो शीर्ष नेताहरूले फैसला के गरिरहेछन् के अरे 62 सालदेखि नै झ्यालबाट हेरेर अर्थात् सडकमा के भनेर कराइराखेका छन्, कराउने भिड छ तिनीहरूलाई, तिनीहरूको तुष्टिकरणको
भनेको उनीहरूलाई चित्त बुझाउनलाई जे चाहिन्छ त्यही गरिरहेको।
लागि भन्दैछ। अब त्यो भिड कोबाट नियन्त्रित थियो, कोबाट भयो त्यो अलग कुरो हो। कतिपय बेलामा भिड के हुन्छ भनेदेखि तपाईँको एउटा फेसलेस रिभोल्युसन या अनुहारविहीन क्रान्तितिर जान्छ, धेरैवटा देशमा त्यसो देख्न पनि पाइयो। र यो बिचमा कसै कोही एउटाले भयो भने त्यसले नियन्त्रण गरेर अर्कोतिर लैजान पनि सक्छ। तर नेपालमा कुनै पनि नेता भिड के अरे नेताको कारणले भिड होइन कि भिडको कारणले नेता भए, अर्थात् नेताको पछाडि भिड होइन, के अरे यो कुनै जन्तीको अगाडि खुर्र गएर यो चाहिँ भिड मेरो, मैले नियन्त्रण के अरे नेतृत्व गरेको भनेर देखाउने खालको नेता भए। त्यसले गर्दाखेरि यो विधिहीनताहरू आइरहेछ। यो जे जे फैसला भइरहेछन्, एकले अर्कोलाई काट्ने खालको जुन जुन फैसला भइरहेछन्, यसको पछाडि के छ त भन्दाखेरि त्यो सम्बन्धित दलको राजनीतिक सिद्धान्त छैन, सम्बन्धित दलको के अरे जुन के अरे इतिहास र उसले दिएको परम्परा छैन। के भइरहेछ भनेदेखि त्यो भिडले के भन्छ,
त्यसो भए अब हामी कहाँ जाँदैछौँ त? यो प्रणाली यहाँले देख्दाखेरि भद्रगोल देखियो। यसले हाम्रो राष्ट्र र समाजलाई कहाँ पुर्याउला त भोलि? यही यदि जारी रहने हो भने,
जारी त रहन्छ।
यदि रहने हो भने कहिलेसम्ममा यो देशलाई कहाँ पुर्याउँछ त यो प्रणालीले? के कसरी प्रक्षेपण गर्नुहुन्छ?
एउटा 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 वर्ग सकिनुपर्छ, उपिया वर्ग सकिनु हुनुपर्छ। एउटा अब तपाईँलाई अर्को एउटा पनि भन्छु, मौरीको अवस्थामा एउटा अवस्था आउँछ बितपाते मौरी भन्ने। बितपाते मौरी कतिखेर हुन्छ भनेदेखि केही गरी त्यो घारमा रानो मऱ्यो, है रानो मऱ्यो भनेदेखि पहिले मौरीले के कोसिस गर्छ भने त्यो घारमा अरू भएको कुनै सेलबाट रानो बनाउन सकिँदै सकिँदैन त्यो कोसिस गर्छन्। यदि त्यो पनि नसकिने भयो भनेदेखि त्यो रोयल जेली आफैले खान्छ र अब सबै आफै रानो हुन्छ, सबै आफै रानो हुन्छ।
सबै
आफू रानो भएपछि के हुन्छ भने उनीहरूको शरीर बढ्छ, पखेटा त्यो अनुसार बढ्दैन, काम गर्न नसक्ने झगडाहरू हुन्छन् र त्यहाँ त्यो घार नासिएर जान्छ, नासिएर जान्छ। अर्थात् रानोले गर्ने काम मै गर्छु मै गर्छु मै गर्छु भनेर जाने अवस्था बितपाते मौरीको अवस्था। अब मौरी पालनमा चाहिँ त्यसलाई के गरिन्छ भनेदेखि त्यस्तो घारलाई कुनै मतलब नयाँ रानो दिने, रानो दिइसकेपछि त्यो टोटल घारलाई लिएर गएर अलि पर के अरे 10-15 फिट पर लिएर गएर पुरै घोप्ट्याइदिएर अनि त्यसलाई लिएर घार पहिलेको ठाउँमा राखिन्छ। राख्दाखेरि जसले रोयल जेली खाइसकेको छैन र जो बितपाते भइसकेको छैन तिनीहरू छरिता हुन्छन्, तिनीहरू फर्केर आउँछन्, जो बितपाते हुन्छ त्यही मर्छ,
भनेपछि अनि बल्ल शुद्ध हुन्छ।
मल्ल शुद्ध।
भनेपछि यसलाई यहाँले देख्दाखेरि अहिलेको जुन जथाभावीको अवस्था छ त्यो जथाभावी जसले गराएको छ, जसले यो अवस्थामा लिएर आयो, तिनीहरूको एउटा समग्र वर्ग त्यो के अरे अघि भन्नुभयो जस्तो बितपाते मौरी जस्तै सकिनुपर्छ।
बितपाते
सकिने सम्भावना के छ यहाँलाई देख्नुभयो?
सकिन होइन, सकिन सकिन्छ।
त्यसको प्रक्रिया के होला?
अब उनीहरूले घार समेत सक्छन् या हामीले या कसैले कुनै शक्तिले या कुनै त्यस्तो काकतालीले त्यो छानेर बितपातेर छानिने मौका दिन्छ, त्यो मात्रै हो। तर बितपाते मौरी भए चाहिँ त्यो सकिन्छ, त्यो समाज सकिन्छ, त्यो चिज सकिन्छ, किनभने सकिएका समाजहरू पनि काफी छन्।
भनेपछि हामीले अब त्यो अवस्थालाई कुर्नु पर्यो। घारै सिद्ध्याउँछन् यिनीहरूले कि हामी एउटा कोही आउँछ
होइन घार शुद्ध गर्ने कोसिस गर्ने हाम्रो काम हो। सक्छौँ सक्दैनौँ त्यसो त होइन। गीतामा भने जस्तो कर्मण्येवाधिकारस्ते, हामीले कोसिस त गर्नै पर्छ।
भनेपछि हामीले कोसिस गर्नु पर्यो, आशा गर्नु पर्यो।
आज कोसिस गर्नु पर्यो, त्यो कोसिसको फल निक्लिन सक्छ ननिक्लिन सक्छ, तर के अरे सास सम्झा आश त हो नि।
हस् सर, धन्यवाद।